मलाई त त्यस्तै हुन्छ जस्तो त लाग्दै थियो क्या, लाग्दै थियो। अब केटिएमदेखि के अरे यहाँ 9 बजे आइपुग्ने भनेको हामी यहाँ सबैजना वेटिङमा बसेको 2-3 घन्टा भइसक्यो है, 2-3 घन्टा भइसक्यो। तर प्रायः हामी चाहिँ यहाँ सबैजना धरानकै रहेछ, भ्यान टेम्पो सबै हामी।
काठको के हो यो?
आमामा यस्तो रहेछ नि त अनि। ल यहाँ ठे। हेलो नमस्ते साथीहरू, स्वागत छ मेरो भ्लगमा। साथीहरू आज चाहिँ म बिहान एकदम तयार भएर है, गाडी पनि रेडी छ यहाँ। कहाँ जानु आँट्दैछु भने विराटनगर एयरपोर्ट जाँदैछु। अस्तिको दिन साली हङकङदेखि काठमाडौँ आइगयो, काठमाडौँदेखि अब अहिले बिहानको फ्लाइटमा विराटनगर आउँछ, अनि त्यही भएर म लिनु जानु आँटेको है। र मौसम चाहिँ यस्तो छ आज है, पुरै चिसो हावा चलिरहेछ अनि भुस्स भइरहेछ है। अब विराटनगरतिर चाहिँ के कस्तो छ, यस्तो छ पुरै है। विराटनगरतिर चाहिँ के कस्तो छ, अब प्लेन बा डिले हुने हो है, 9 बजे आइपुग्ने भनेको छ। म चाहिँ अब अहिले 6:45 भयो, अब यहाँदेखि जाँदैछु। र साथीहरू अब के कसो हुन्छ बाँकी भिडियो अब हेर्दै। हुस्सु आयो, यो कस्तो हो जङ्गलको, यो हुस्सु हो कि धुवाँ हो कि है। अब यस्तो हो भने त प्लेन पनि आउँछ क्या त। म चाहिँ अहिले यो चारकोसे झाडीको बाटोमा जाँदैछु है। अगाडि यस्तो हुस्सु लागेको छ, हेर्नु त बाटो कस्तो छ। यो हुस्सु त होइन रहेछ, धुवाँ जस्तो छ, पुरै धुवाँ गनाइरहेको छ है साथीहरू। यस्तो अब हुस्सु हो भने त प्लेन डिले हुन्छ, आइपुग्दैन। मेरो कान्छी साली र अनि सालाज्यू हुनुहुन्छ, दाजु बहिनी आउँदैछ काठमाडौँदेखि विराटनगर एयरपोर्ट। अनि यस्तो छ पुरै, बाफ्रे केही देखिँदैन त हौ। म चाहिँ अब रिसिभ गर्नु गएको एयरपोर्टमा। यो धुवाँ रहेछ साथीहरू, यो चाहिँ सेउती पुल है, हाम्रो सेउती पुल। यो परेवा पनि दुईवटा हौ जङ्गलमा, अनि कहाँदेखि आयो। म चाहिँ विराटनगरको एयरपोर्टको पार्किङमा आइपुगेँ है साथीहरू, पार्किङमा आइपुगेँ। म आउँदा आउँदै त्यहाँ मलाई फोन आयो, प्लेन डिले भयो भनेर भाइले फोन गरे है। मलाई त त्यस्तै हुन्छ जस्तो त लाग्दै थियो क्या, लाग्दै थियो। अब केटिएमदेखि के अरे यहाँ 9 बजे आइपुग्ने भनेको केटिएमदेखि 9 बजे उड्ने अरे भनेपछि मैले चाहिँ 1 घन्टा 45 मिनट वेट गर्नुपर्ने भयो साथीहरू। निकै जाडो छ यहाँ आएर त बाटोमा यो टोपी लगाएर आएको है। 2 घन्टा अब पर्खेको, अझै आइपुगेन। अनि फोन गरेर सोधेको अझै उहीँ छ अरे, फेरि अझै डिले भयो अरे। अब अझै डिले भयो अरे, अब कति पर्खिनु पर्ने हो, अब उड्ने फिक्स भएको छैन भन्दै थियो, अझै कति पर्खिनु पर्ने हो। आज चाहिँ दह्रो पर्खाइ पर्यो। र आइपुग्यो प्लेन चाहिँ। हामी यहाँ सबैजना वेटिङमा बसेको 2-3 घन्टा भइसक्यो है, 2-3 घन्टा भइसक्यो। तर प्रायः हामी चाहिँ यहाँ सबैजना धरानकै रहेछ, भ्यान टेम्पो सबै हामी धरानबाट आएको। बल्ल अहिले आइपुग्यो। अब चाहिँ आइपुग्यो होला हाम्रो प्यासेन्जर। अब चाहिँ लिनु जाने। यहाँ भोक लागेर भुँडी कुइँ कुइँ गर्दैछ, गरिसक्यो है।
9 बजे आइपुगेको, तपाईँ 8:30 बजे।
हजुर, अनि यत्रो बेर। अहिले चाहिँ ठ्याक्कै 11:30मा चाहिँ प्लेन ल्यान्ड भयो। अब चाहिँ अझै आधी घन्टा लाग्छ होला, अनि मात्रै 12 बजेतिर यहाँदेखि हिँडाइ हुने भयो साथीहरू। अब चाहिँ मलाई फोन गरेर बोलायो, अब म जाँदैछु साथीहरू। ठ्याक्क यता निस्किसकेको होला। पार्किङ नै साँघुरो के यहाँ त, खै अब कहाँ अगाडि जानु मिलेन। लाइनले भएर के ल यत्रो।
फुल।
फुल। नमस्ते नमस्ते। खै खुलेन खै त। हँ? ल ल ल, उतै धरानको हो।
अनि सँगै एउटै गाडीमा जाने हो र?
होइन नि, उसको
अनि के सँगै जाने?
खै?
हात समातेर हिँड्ने।
हामी टाढो हो भन्नु।
पारी जाने भए सँगै जाउँ भन्नु।
यो यताको ठेङ्गाबारीको। ठेङ्गाबारीको।
ए।
यहाँ 20 रुपियाँ पार्किङ।
यहाँ त 9 बजे आइपुगेको थियो।
8:30, 8:30 नै होइन, 8:20 कि कति भएको थियो।
8 बजेको फ्लाइट भनेर त्यो एक घन्टा नघुमाउने भए त एक घन्टा अगाडि आइपुग्यो थियो। यता चाहिँ ढुस्से लाग्दो रहेछ नि।
बिहान त पुरै थियो नि यहाँ।
यहाँ नखुलेर
त्यो चारकोसे त पुरै थियो झन् ड्याम्मै। म त त्यो धुवा पो होला भने क्या, मधेसतिर त्यो के के डढाउँछ नि खकडीहरू।
त्यही भएर उतै रोकेँ के, विराटनगर खुलेको छैन।
त्यस्तै धुवा भएर।
राति लाइट बाल्छ हो।
एयरपोर्ट एरिया देखाएको।
ल, खोइ कोही छैन होला केटाहरू, बोलाउँ।
खोइ आयुष।
उताको त म निकाल्छु। ओ ल, आइपुग्यो। हँ?
कति बज्यो?
कति बज्यो?
तपाईँलाई ढिलो आयो होला होइन?
के? आमामा, म 8:15मा पुगेको होला।
अस्ति अनि काठमाडौँमा हुँदा
12 बजे, 12 बज्न 10 मिनट जस्तो हुँदाखेरि त अनि सेलकोपा।
3 बजे आइपुगेको थियो।
ओहो हो ल। आमा नमस्कार है।
कुसुमले सिम ल्यायो त?
को नि त?
मेरो।
त्यो स्टिभले चलाएको एउटा सिम थियो हाम्रो। स्टिभले अहिले उसको मोबाइल बिग्रेर बसेको होला, त्यही भए नि भइहाल्थ्यो नि। अलिक दिन त होला होइन बसुन्जेल?
बस्यो।
कि लिएरै जाने त होइन होला नि?
होइन, थियो पहिलेको लगेको, हतारमा ल्याउनै पाएन।
बसुन्जेल त त्यही भइहाल्थ्यो।
उता गएर आउँछु।
खोलेर हौ। ए कपालको म त छ भने मोटो देखेछ।
त्यहाँ होइन रगत हाल्नुहुँदैछ।
जसमा दुलो न दाली घोचिरहन्छ एउटाले
छ नि यता।
काठको के हो यो?
आमा यस्तो रहेछ नि त अनि। ल यहाँ ठे, बाफ्रे, के हो 18 पो लेखेको छ त, 18।
ए नियम फेरि।
आमामामा, यो त कत्रो हो अनि कति एमएल हो यो त?
ठुलो
यता फुल बोतल भन्छ, यो त दुईवटा होला नि, डबल बोतल।
होइन होला।
होला, यत्रो ठुलो छ भने कति एमएल छ? जोनी वाल्कर रहेछ नि त यो।
अहिले त दिँदैन, अझ रक्सी हाल्नु बोक्नु
यसको तल पनि उयो त्यस्तो हुँदो रहेछ पिरा। ल आज चाहिँ अब सालीको कोसेली।
बोतलमा झन्डै गिलास फुटाएँ नि मैले।
ल। सालीको कोसेली चाहिँ अब दर खोल्नु पनि निकै गाह्रो गाह्रो।
यो बरामा किनेको, पुष्पाले किनिदिएको गिलास हामीलाई निलोमा, यहाँ सेतोमा।
ल ल ल, आलु दम।
अब आउँदैछ बिस्तारै मासु पाक्दैछ।
यता। अब यो चाहिँ फेरि सब्जी।
हामीलाई लाग्यो बत्ती किन नलागेको टोइलेटमा यसले खै।
ए छिनी त हाल्छ। ल अब त उतै लैजाऊ न।
छिन्छ भनेर हुन्छ, उतै लानु।
ल जोनी वाल्कर आइस लाएर स्कच।
ल
चेस। ल आमामा रातो न रातो खरिएको रहेछ। के हुँदैछ यता चाहिँ? ए ल मुढामा।
ल बिनुको बाउलाई पठाइदियो।
मलाई पनि फेरि साथीले जस्तो डाइलग आउँछ।
ओ ल
दिदीले ल्याओस् त बोतल।
यो साग
जेठी दिदीले बोतल ल्याओस् न।
चाहिँ खाइसक्यो। यो चाइनिज सागले चाहिँ टक्क सुँगुरको पिस यसरी टिप्ने अनि टक्क अचारमा सोभेर
बिहानको रहेछ। तँ खान्छस् अलिक मोटाउँछ।
झ्याम्मा हान्ने, झ्याम्मा हान्ने हो यस्तो। ल
कान्छी नि भात ल्याइदिउँ हौ।
तपाईँ त भात त नखानु होला हौ।
ल यहाँ चाहिँ अब पुरै छानाछान भइरहेछ।
जेठनी नि ओह म त्यस्तो लाउँदैन आउनु।
ल
भात त नखानु होला हौ।
ल
जेठनी चाहिँ
खाना खाने कि नखाने अरे हौ मम्मी?
म त खान्न।
नखाने अरे। ल यहाँ चाहिँ छानाछान हुँदैछ सबैजना।
निनी चाहिँ
नखाने म भात।
हुन्छ।
सबैजना फेस लुकाउने मात्रै छ, के गर्नु के किन?
टाउको दुखेर हौ।
ए को नि?
तपाईँको भ्लगमा कति आइसक्यो।
ल अब यता के अरे भतिज नि,
आएकै छैन, ऊहरू छ, स्वेटरहरू छ टन्नै, आएकै छैन तर त्यो स्वेटर।
यो माछाहरू पनि राति नै नसुत्दो रहेछ, यत्तिकै चलिरहँदो रहेछ यी। ओ पुरा चलिरहेछ यी। अनि आमाले चाहिँ यो यिनीहरूलाई चाहिँ यस्तो डसना सिलाएर क्या, बोरा चोकरको बोरामा भित्र कपडा लाएर डसना सिलाएर यस्तो छ डसना। यो चाहिँ कुकुरको लागि है। यी यस्तो डसना बनाइदिनु भएको छ आमाले। अब यो अलिक दिनमा त अब गर्मी पनि हुन्छ। ए यिनीहरू यस्तो डसनामा सुत्छ चोकरको बोरामा भित्र। लु हेर्नु, ऊ लु सुत इची, सुत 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 सुत, हाँफ सानै होला त, सुत अब। सुत्नु सुत्नु खोजेको छ, बस्यो। ऊ यसरी बस्छ यिनीहरू, बानी पऱ्यो क्या डसनामा। अब जाडोको बेलामा न्यानोमा बस्छन्। र साथीहरू आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि बिदा चाहन्छु। Okay, bye bye, good night है त।